पार्टीको नेतृत्व तहमा सीमित भनिएको नेकपाको विवाद अहिले सार्वजनिक आलोचना र टिप्पणी हुँदै समानान्तर भेला डाक्नेदेखि समानान्तर कमिटी बनाउने चेतावनीको तहसम्म पुगेको छ। गत शुक्रबार वरिष्ठ नेता माधव कुमार नेपालले स्थायी समितिका सदस्यको भेला बोलाएपछि विवाद छताछुल्ल भएको हो। असोज 5 गते बसेको नेकपा सचिवालयको बैठकले प्रदेश कमिटिको घोषणा गरेसँगै पार्टी अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव नेपालबीच विवाद चर्किएको हो। दुई शीर्ष नेता अहिले निरन्तर आरोप प्रत्यारोपको तहमा उत्रिरहेका छन्। नेतृत्वले स्थायी कमिटिबाट गर्नुपर्ने निर्णय जथाभावी सचिवालयबाट प्रदेश कमिटिको घोषणा गरेको भन्दै नेपाल लगायतका नेताले निर्णय नमान्ने चेतावनी दिइरहेका छन्। तैपनि नेकपाका नेताहरू शीर्ष तहबाट भइरहेको दन्तबजान र आरोप प्रत्यारोपको प्रतिरक्षा गर्दछन्।
आरोप त भन्दिनँ म, उहाँहरूको बोल्ने शैली हो। यो शैली आज मात्रै प्रकट भएको ठान्नु भएको छ र तपाईँ नजन्मिँदैदेखि उहाँहरूले यस्तै बोलेको देखिरहनु भएको छ होइन र? म त यो पार्टीमा करिब करिब 32 सालदेखि पार्टी सदस्य हुँ। उहाँहरूको सबै जोडकोण भाव भङ्गीमा सबै बुझाएको छु मैले। 38 सालको गडबड पनि बुझाएको छु, अब 56 सालको पार्टी विभाजन पनि देखाएको छु होइन, पार्टी एकता पनि देखाएको छु, माले मार्क्सवादी एकता पनि देखाएको छु, म धेरै नजिकबाट देखाएको छु। त्यस कारणले यो त मेरो लागि सामान्य हो, मैले धेरै ठुलो त्यस्तो केही समस्या देख्दिनँ यसमा।
नेकपामा पार्टी कमिटी व्यवस्थापन, नेतृत्व चयन र संगठन व्यवस्थापन विवादको विषयलाई लिएर शीर्ष नेताबीच वाक युद्ध चलिरहेको छ। मध्यमार्गी नेताहरू अहिलेको विवादलाई सैद्धान्तिक भन्दा पनि पद र प्रतिष्ठा केन्द्रित र क्षणिक आवेग ठान्छन्।
विवाद र विभाजनको कुरा जो आशंका गर्नुभयो, अहिले विभाजनको समय होइन, अहिले विभाजनको समय होइन, अहिले जति सक्यो युनिफाइड गर्ने समय हो। अहिले एकताबद्ध गर्ने कुरामा अहिले दुईटा घटकको बिचमा मात्रै होइन, अरू छुटपुट रहेका कम्युनिस्ट घटकहरू सबैलाई चाहिँ एकताबद्ध गर्नुपर्ने आवश्यकता हो। त्यति मात्र होइन, अहिले कम्युनिस्टहरू मात्र होइन, अहिले देशभक्त राष्ट्रवादीहरू सबैलाई एकीकृत गर्नुपर्ने आवश्यकता हो। किन त भन्दाखेरि यतिखेरको समय भनेर भनेको राष्ट्रिय स्वाधीनतामाथि एक प्रकारको सङ्कट अथवा चाहिँ खतरा मडारिरहेको समय हो। चाहिँ यो अवस्थामा देशभक्तहरू राष्ट्रवादीहरू एकताबद्ध हुन सक्यो भने चाहिँ त्यसले मुलुकको स्वाधीनताको रक्षा गर्ने प्रक्रियामा एउटा महत्त्वपूर्ण भूमिका हुन्छ।
नेकपाभित्र सरकार र पार्टी सञ्चालन पद्धतिका विषयमा विवाद उत्कर्षमा पुग्दा दुवै पार्टी अध्यक्ष मुलुक बाहिर छन्। पार्टी नेतृत्वले कसैलाई पनि कार्यभाग तोकेको छैन। यो विवादित अवस्था अध्यक्षद्वय ओली र प्रचण्ड स्वदेश फर्किएपछि सहजै मिल्ने धेरैको विश्लेषण छ। सरकारको कामको समीक्षा र पार्टी एकीकरण प्रक्रियाका विषयमा पार्टी नेतृत्वले पारदर्शी तथा खुल्ला छलफल चलाउन नसक्दा सल्केको असन्तुष्टिको आगो अहिले तल्लो तहसम्म पुगेको छ र नेता कार्यकर्ताको पक्षधरताले पुरै संगठन अस्तव्यस्त बनाएको छ। परिणाम सरकारले अघि सारेको भ्रष्टाचार अन्त्य र सुशासनका नारा ओझेलमा परेका छन् र सरकार नै रक्षात्मक अवस्थामा पुगेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।